दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। बिहानैदेखि अविरल वर्षा भइरहेको अवस्थामा आज साँझ कोशी ब्यारेजबाट सप्तकोशी नदीमा यात्रुवाहक बस खसेको छ। विराटनगरबाट यात्रु लिएर उदयपुरको गाईघाट गइरहेको बस सप्तरीतर्फको पुलको ढोकामा ठक्कर खाएर नदीमा खसेको हो। यो दुखद खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौँ। दुर्घटनाग्रस्त बसबाट 12 जनाको सकुशल उद्धार गरिएको र बाँकी यात्रुको खोजी कार्य जारी रहेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। बसमा कति यात्रु सवार थिए भन्ने यकिन भइ नसकेको समेत प्रदेश प्रहरी कार्यालयले जनाएको छ। साँझ कोशी ब्यारेजको पुलबाट बस खसेको सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिएका छन्। उनका अनुसार यात्रु सहित बस सप्तकोशी नदीमा खसेको जानकारी आएको छ। बस खस्यो भन्ने जानकारी आएको छ। हामी घटनास्थलतर्फ जाँदैछौँ, थप केही खुलेको छैन, तिवारीले भनेका छन्। प्रत्यक्षदर्शीका अनुसार विराटनगरबाट यात्रु लिएर उदयपुरको गाईघाटतर्फ जाँदै गरेको बस साँझ 6:05 नदीमा खसेको हो। कोशी ब्यारेजको पुलमा गुडिरहेको बस आफै अनियन्त्रित भएर पुलको बार भत्काउँदै नदीमा खसेको प्रहरीले जनाएको छ। घटनामा ठूलो क्षति भएको हुन सक्ने आशंका छ। घटनाको थप विवरण प्राप्त हुन सकेको छैन।